भयो भने यहाँ भिडियो खिच्नु धेरै भयो कि अब यो भयो के हुन्छ त नि, दुईवटा फोहोर बोकेर अनि यहाँ चाहिँ हाम्रो यो बनेपा चाहिँ के भन्छ अरे, के गर्न आयो, बचाउ गर्न आएको जस्तो भयो कि है, अलिक टाढा टाढा। यो भाइरल गर्न आएको कि के गर्न आएको कि त्यो गर्न आएको, यो आएको केही होइन, तपाईँहरूको ठाउँ सफा गर्न आएको हो। यहाँ हाम्रो भाइहरूलाई यो कसैले फालेको हो, यो कसैले फालेको चाहिँ हुन्छ भाइ, भाइ भाइ यहाँ चाहिँ एकदमै दुर्गन्धित भयो है। हेर्नु न यहाँ अगाडि पसल अगाडि भएन नि, यस्तो राम्रो सबुर बनाइदिएको छ सरकारले, यो व्यवस्थित तरिकाले सफा गरेर बस्ने त जिम्मा यहीँको पसलेको जिम्मा हो नि त होइन, पसले ज्यूहरूको जिम्मा हो नि त। आफ्नो ठाउँ आफै सफा बनाउँछ, कोही आउँदैन। प्रधानमन्त्रीले आएर सोध्नु चाहिँ आफ्नो घरको अगाडि आफैले टिप्ने हो। हेर्नु न यहाँ यत्रो बिरुवाहरू त्यो यो राखेको रहेछ, बिरुवै छैन यहाँ। बिरुवा भएको कोही राम्रो टिपिन्थ्यो नि हरियाली। ल भएन है, भएन यसरी यो अब यो आउँदैन, यो गरिन त्यो गरिन।
भनेर यहाँका तमाम व्यवसायीहरूलाई चाहिँ उहाँले एकदम आफूले
हो, तपाईँले पनि तपाईँ हातमा गर्न सक्नुहुन्छ भाइ,
जानेका कुराहरू सबैलाई।
आउनुहोस् न। अब यस्तो हुनुहुन्छ तपाईँहरू युवा, उहाँ पनि युवा हो नि है, 22-23 वर्षको मान्छे। मैले फोहोर फालेँ होइन म आउँदिनँ भन्नु हामी उहाँ काठमाडौँबाट धुलो खाँदै यहाँ केही कार्यक्रम गरौँ, यहाँको मान्छेलाई जनचेतनामूलक कार्यक्रम, उहाँ गएर तल गएर फोहोर तल कस्तो छ बिजोग तल तपाईँको यो जुन यो सातो बाटो के बाटो तातो बाटो भन्नेमा त्यस्तो ऊ छ, आउनुहोस् भन्दा हातमाला गर्न सक्नुहुन्न। अब यस्तै छ है हालत। हेर्नु त यहाँ अगाडि यस्तो छ कि। अनि यो जो हुनुहुन्छ भाँडा पसल दाइ नमस्ते, ए एकछिन यहाँ आइदिनु न। ए हाम्रो यहाँ चाहिँ एकदमै सबैजना एउटै मनको हुँदैन, उहाँ चाहिँ ठुलो सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नु। हेर्नुहोस् न यो यसरी फाल्ने होइन नि, यो कोही बोरा कोही हाम्रो गाडी खोइ आइपुगेको छैन।
तपाईँहरूको पसलको अगाडि हुँदाखेरि अलिकति आफूले पनि मना गर्नुपर्छ क्या अरूलाई त।
यो चाहिँ भएन कि यो तरिका चाहिँ भएन होइन। अनि अब यसमा चाहिँ सबैले हातमालो गर्नुपर्छ।
अनि त्यस्तो भयो भने म अगाडि सिसी क्यामेरा यसो देखेर
फोहोर नमेरो नमेरो फोहोर जानुहुन्छ हुन्छ भन्नु न, हुँदैन नि।
यहाँ फेरि गाडीहरूलाई सोद्धाखेरि त उनीहरू त दिनको आउँदो रहेछ भने।
अनि हाम्रो यो पसले भाइ हुनुहुन्छ, यो पसल पस्ने भाइ, अब उहाँले त्यो बेचेर तल फाइदा हुन्छ कि त्यो उयो यो च्याउको यो जुन कभरहरू छ च्याउको यो कस्तो फाइदा हुन्छ उहाँहरूलाई?
अस्ति दाइहरू चाहिँ दाइहरू आउनु।
तपाईँहरूले यसो गर्नु भएन नि। हामी शिक्षित एउटा वर्ग हौँ, एउटा हामी सामाजिक प्राणी हौँ, तर हामी आफ्नो ठाउँ आफै सफा गरौँ भनेर हिँड्नुपर्ने ठाउँमा हामी काठमाडौँबाट आउँदा चाहिँ अब यहाँ अब मान्छे आउनलाई चाहिँ अलिकता अट्याक डर गर्ने र त्यस्तो चाहिँ गर्नु भएन, चेतना सबैमा हुनुपर्छ। अनि त्यो भन्न चाहन्छु है। ल ग्लोभ्स लाउनुहोस्, मास्क लाउनुहोस् भनेर होइन, यो सबैको हाम्रो साझा कार्यक्रम हो। सफा सबैलाई चाहिन्छ र बनेपामा चाहिँ धेरै चेतनाको धेरै अभाव देखियो र हाम्रो अब यो सामानहरू आउनु छ। अब यसरी खोइ बाबु खोइ आफ्नो पसलको अगाडि चाहिँ आफै सरसफाइ गर्ने अहिलेको यो कार्यक्रम छ, यसमा चाहिँ तपाईँहरूको पनि सहभागिता होस् भन्ने त्यो त हो। तर यो फोहोर अगाडि तपाईँको आँखाको अगाडि
चाहना हो। कति बेला कसले ल्याएर
त्यो हो। अब हामीले तपाईँले एक सफा हामीले गरेपछि अर्कोले तपाईँलाई भन्ने हिम्मत आउँछ नि, तिन पाइले फोहोर हिजो मैले सफा गराएको थिएँ भने त्यो तपाईँमा आउँछ नि त। हो, त्यही भएर चाहिँ हामीले चाहिँ यो अभियान गर्दैछौँ है। अहिले आउनुहोस् है तपाईँहरू।